महँगा तथा विलासीका वस्तुको उच्च आयातका कारण मुलुकको व्यापार घाटा र शोधनान्तर घाटा बढ्दै गएको हो। कहाली लाग्दो व्यापार घाटा र शोधनान्तर स्थिति खर्ब नाग्ने भएपछि दुईवटा छुट्टा छुट्टै समिति गठन गरी सरकारले विलासी वस्तु आयातको अध्ययन सुरु गरेको छ। समितिको अध्ययन प्रतिवेदनका आधारमा सरकारले आयात नियन्त्रणका लागि प्रक्रिया अघि बढाउने तयारी गरेको छ।
कार्यदलको फाइनल रिपोर्टहरू त आइसकेको छैन, त्यो आएपछि सरकार त्यसलाई राखेर कार्यान्वयनमा अगाडि बढ्छ।
यता अर्थविदहरू भने सरकारले महँगा तथा विलासी वस्तुमा नियन्त्रणले मात्र समस्या समाधान नहुने धारणा व्यक्त गर्छन्। उनीहरूले स्वदेशी उत्पादनमा जोड दिन सरकारलाई सुझाव दिएका छन्।
निकासी बिस्तारो बढाउँदै गरौँला। अहिले मुख्य काम के हो भने पैठारीलाई घटाउने र पैठारीलाई विस्थापित गर्ने किसिमले यहाँ वस्तु तथा सेवाको उत्पादन गर्नुपर्छ।
राष्ट्र बैंकले पनि आयात रोक्न सकिने वस्तु र सेवाबारे अध्ययन गरेर अर्थ मन्त्रालयलाई सुझाव दिइसकेको छ। उसले विदेशबाट आयात हुने महँगा सवारी साधन, भाँडाकुँडा, फलफूल, बेभरेज, विद्युतीय सामग्री, मसला, कस्मेटिक सामान, गहना, खेलौना, रक्सी र सजावट लगायतका सामग्री नियन्त्रण गर्न सुझाव दिएको छ।